ज्येष्ठ नागरिकका हक कार्यान्वयन नभएको गुनासो। कास्की जिल्लामा रहेका ज्येष्ठ नागरिक सम्बन्धी कार्य गर्ने विभिन्न सङ्घ संस्थाहरूले ऐन कानुनमा भएका प्रावधान कार्यान्वयन गराउन सरकारी निकायहरूमा ज्ञापन पत्र प्रदान गरेका छन्। उपरोक्त विषयवस्तु उप हुने कार्यान्वयनका लागि निर्माण हुने कार्यविधि र संयुक्त अनुगमन टोलीले समन्वय गरिदिनु हुन भनी प्रदेश सरकार, स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालय कास्कीलाई अनुरोध गरिएको कुरा गण्डकी ज्येष्ठ नागरिक सङ्घका अध्यक्ष कुसुम केशव पराजुलीले बताएका छन्। पोखरामा आजै सञ्चालन गरिएको प्रदेश स्तरीय ज्येष्ठ नागरिक दुर्व्यवहार सचेतना कार्यक्रममा बोल्दै अध्यक्ष पराजुलीले महिला, बालबालिका, अपाङ्गता भएकाहरूको सङ्घ सङ्गठनहरूले आफ्नो हक अधिकारका लागि माग राखेर कायम गर्दै गएको अवस्थामा ज्येष्ठ नागरिकहरूले पनि आफ्नो ठाउँबाट माग राख्नु स्वाभाविकै रहेको उनको भनाइ छ। उपरोक्त मागमा कार्यान्वयनमा ल्याउन आनाकानी गरेमा सम्बन्धित निकायमा सशक्त कार्यान्वयनसहित जाने जानकारी समेत अध्यक्ष पराजुलीले बताएका छन्। आजभन्दा केही दिन अगावै यस्तै प्रकारको ज्ञापन पत्र गण्डकी प्रदेश सरकार, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका मन्त्री, पोखरा महानगरपालिकाका प्रमुख लगायतका सरकारी निकायमा ज्ञापन पत्र बुझाइएको कुरा स्मरण गराउँदै कास्की जिल्लामा भर्खरै आउनुभएका प्रमुख जिल्ला अधिकारी श्री कुमान सिंह गुरुङज्यू समक्ष आजै सार्वजनिक रूपमा ज्ञापन पत्र पेश गरिएको जानकारी ज्येष्ठ नागरिक सङ्घ पोखरा महानगरको टोपराज ढुङ्गानाले दिएका छन्।